नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, 34 जनाको मृत्यु भयो। भागाभाग हनुमान मन्दिरमा सुतिरहेका एकजनाको हत्या। पीडितसँग 7 बुँदे सहमति भए पनि सुनसरीमा कर्फ्यू यथावत, बजार अझै बन्द, जलेश्वर बजार पूर्ण रूपमा बन्द। प्रहरीको गोली लागेर 16 वर्षीय यादवको मृत्यु भएपछि औरही गाउँपालिकाले दियो शोक बिदा। बालेन सरकारको कार्यशैलीप्रति सकारात्मक सुनिएन रवि लामिछाने। देवगञ्ज घटनाका घाइतेलाई भेटेर गृहमन्त्री सुदन गुरुङले दिए यस्तो आश्वासन। निर्मला पन्तको घटना अपडेटबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। सडक विस्तारको क्रममा विवाद, कुटपिटबाट घाइते महिलाको उपचारको क्रममा मृत्यु र धनुषामा एकजना पुरुष मृतक अवस्थामा फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरमा एकजना व्यक्तिको गैराती हत्या भएको छ। हंसपुर नगरपालिका 3 मलहनिया घर भई रघुनाथपुरको फुपूको घरमा बस्दै आएका करिब 45 वर्षीय बन्ठु राउत घडेरीको धारिलो हतियार प्रयोग गरेर हत्या भएको हो। उनी राति हनुमान मन्दिरमा सुतिरहेका थिए। स्थानीयका अनुसार खाना फुपूको घरमा खाना खाएर उनी सुत्न मन्दिरमा जाने गरेका थिए। हत्या भएको जानकारी पाए लगत्तै प्रहरी बिहान घटनास्थल पुगेर अनुसन्धान गरिरहेको जनाएको छ। अहिले उनको शव मन्दिरमा नै रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, पर्साको वीरगञ्ज महानगरपालिका 14 पिपरा चिनी मिलमा कुटपिटबाट घाइते भएकी एकजना महिलाको उपचारको क्रममा मृत्यु भएको छ। घटनामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गत असार 31 गते सडक विस्तारको क्रममा भत्किएको घरको इँटा हट्याउने विषयमा विवाद भएको थियो। सोही विवादको क्रममा स्थानीय अन्दाजी 50 वर्षीय लीलावती देवीमाथि मनोज प्रसाद कुर्मी र लक्की प्रसाद पटेलले कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएकी लीलावती देवीलाई उपचारको लागि नारायणी अस्पतालमा भर्ना गरिएको थियो। उपचारपछि डिस्चार्ज भएकी उनको साउन 14 गते साँझ पुनः स्वास्थ्य अवस्था बिग्रिएको थियो। त्यसपछि उनलाई फेरि सोही अस्पतालमा भर्ना गरिएकोमा उपचारकै क्रममा साँझ 7:20 बजे चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। प्रहरी चौकी गण्डकबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको टोलीले कुटपिटमा संलग्न लक्की प्रसाद पटेललाई पक्राउ गरेको छ। घटनामा संलग्न अर्को मनोज प्रसाद कुर्मीको खोजी भइरहेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनामा मृत्यु भएका ओम प्रकाश मेहता र जसवाल प्रकाश मेहता परिवारसँग 7 बुँदे सहमति भएपछि जिल्लामा जारी कर्फ्यू हटाइएको छैन। कर्फ्यूका कारण इटहरी, धरान, बराह क्षेत्र नगरपालिका बाहेक सुनसरीका अधिकांश स्थानीय तह तथा मुख्य बजार शुक्रबार पनि बन्द रहेका छन्। मृतकका परिवारसँग सहमति भएसँगै आन्दोलन समाप्त भएपछि सरकारले कर्फ्यू कायमै राखेकाले जनजीवन अझै प्रभावित बनेको स्थानीयवासीहरूको गुनासो रहेको छ। इनारुवाका स्थानीय दिलीप शाहले मृतकका परिवारसँग सहमति भएपछि आन्दोलन अन्त्य भएको अवस्थामा पनि सरकारले कर्फ्यू जारी राख्दा सर्वसाधारणले अनावश्यक शास्ति बेहोर्नु परेको बताएका छन्। सुनसरीमा बुधबार बेलुकादेखि आन्दोलन मत्थर भएर शान्त बन्दै गएको छ। आन्दोलन मत्थर भएकाले कर्फ्यू हटाएर अवस्था सामान्य बनाउन स्थानीयले माग गरेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले शुक्रबार बेलुकासम्म कर्फ्यू यथावत रहने जानकारी दिएका थिए। उनका अनुसार शुक्रबार बेलुका जिल्ला सुरक्षा समितिको बैठक बसेर जिल्लाको सुरक्षा अवस्थाको समीक्षा गर्दै कर्फ्यू हटाउने वा थप अवधि कायम राख्ने विषयमा निर्णय गरिनेछ। बिहिबार राति गृहमन्त्री सुदन गुरुङ र मृतकका परिवारबीच भएको 7 बुँदे सहमति अनुसार नेपाल सरकारले दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने, घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कारवाही गर्ने, देवानगञ्ज 3 स्थित मदरसाको कानुनी हैसियतबारे आवश्यक अनुसन्धान गर्ने, प्रत्येक परिवारका परिवारलाई एकजना योग्य सदस्यलाई रोजगारी उपलब्ध गराउने, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने तथा मृतकको सम्झनामा स्थानीय तहसम्म समन्वय गरी स्मृति पार्क निर्माण गर्ने सहमति भएको छ। सहमति अनुसार मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको अन्त्येष्टि साउन 15 गते दिउँसो 2 बजे गर्ने पनि सहमति गरिएको छ। त्यस्तै दर्शकवृन्द, सुनसरीको घटनालाई लिएर सिराको गोलबजारमा भएको आन्दोलनमा ज्यान गुमाएका गणेश यादवप्रति दुःख व्यक्त गर्दै औराही गाउँपालिकाले आज शोक बिदा घोषणा गरेका छन्। गोली लागेर ज्यान गुमाएका 16 वर्षीय यादव औरही गाउँपालिका 2 तुलसीपुरका हुन्। उनी गोलबजारमा एक स्कुलमा पढ्ने विद्यार्थी समेत हुन्। खाना पकाउने ग्यास लिन गएको बेला उनलाई गोली लागेको थियो। आन्दोलनको क्रममा तोडफोड र आगजनी भइरहँदा नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिहिबार पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको कार्यशैलीप्रति त्यति सकारात्मक सुनिएन। बिहिबार सिंहदरबारमा मधेस केन्द्रित दलहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा लामिछानेले सुनसरी घटनाका सम्बन्धमा सरकारको कार्यशैलीप्रति निकै अर्थपूर्ण रूपमा सुनिए। उनले अहिलेको सङ्कटपूर्ण घडीमा सरकारले जुन प्रकारको तदारुकता र अभिभावकीय भूमिका देखाउनु पर्ने थियो त्यो नदेखिएको सङ्केत गरे। तर पहिलो ध्यान आगो निभाउनेतिर दिनुपर्ने भएकाले अरू विषयमा पछि मूल्याङ्कन हुने उनको भनाइ थियो। सुनसरीको देवगञ्ज र सिरा लगायतका क्षेत्रमा साम्प्रदायिक सद्भाव खलबलिने गरी भएका घटनाले अशान्ति छाएको छ। यी घटना भएको 5 दिन बितिसक्दा पनि सरकारले ठोस कदम चाल्न नसकेको भन्दै संसददेखि सडकसम्म बालेन शाहको आलोचना भइरहेको छ। विपक्षी दलहरूले बिहिबारकै प्रतिनिधि सभा बैठकमा सरकारले समयमै परिस्थिति नियन्त्रणमा लिन नसकेको र गृहमन्त्री घटनास्थल पुग्न समेत ढिलाइ गरेको भन्दै आक्रोश पोखेका थिए। यस्तो स्थितिमा रवि लामिछानेले जे जसो आलोचना भए पनि सरकारको कार्यशैलीको मूल्याङ्कन पछि हुने, तर अहिले शान्ति कायम गर्न सबै जुट्नुपर्ने बताएका छन्। उनले भने, सरकारले जे गर्यो, कहाँ चुक्यो भन्ने कुराको समीक्षा र मूल्याङ्कन हामी पछि गरौँला। अहिलेको मुख्य काम भनेकै शान्ति सुरक्षा बहाली गर्नु र नागरिकलाई सुरक्षित महसुस गराउनु हो। उसो त चौतर्फी आलोचना र दबाब बढेपछि प्रधानमन्त्री बालेन शाहले पनि बिहिबार राति राष्ट्रका नाममा सम्बोधन गरे। सम्बोधनका क्रममा उनले सुनसरी र सिरामा भएका दुःखद घटनाप्रति सरकार गम्भीर रहेको पनि दावी गरे। उनले घटनामा ज्यान गुमाएका जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निःशुल्क उपचार गर्ने घोषणा पनि गरे। प्रधानमन्त्रीले सम्बोधनमा गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको र दोषीलाई कडा कानुनी कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। उनले यस्तो संवेदनशील समयमा सामाजिक सञ्जालमा अफवाह नफैलाउन र साम्प्रदायिक सद्भाव कायम राख्न नागरिकलाई अपिल गरे। धर्मले हिंसा नभई प्रेम र करुणा सिकाउने भन्दै उनले कुनै एक घटनालाई लिएर सिङ्गो समुदायलाई आरोपित नगर्न र प्रतिशोधको आगो नफैलाउन आग्रह गरेका छन्। आलोचना बढेकै बेला संशोधन लगत्तै प्रधानमन्त्री बालेन शाहले राजनीतिक सक्रियता पनि बढाए। उनी सिधै राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग करिब 15 मिनट भेटवार्ता पनि गरे। भेटमा उनले मुलुकको पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे ब्रिफिङ गर्दै सरकारको समस्या समाधानका लागि हरसम्भव प्रयास गरिरहेको जानकारी दिए। बालेनले राष्ट्रपतिलाई आश्वासनमा पार्दै भने, हामीले प्रयास गरिरहेका छौँ, अब समस्याको समाधान हुन्छ, तपाईँले धेरै चिन्ता लिनु पर्दैन। जवाफमा राष्ट्रपति पौडेलले मुलुकको अवस्था अलि गम्भीर बन्दै गएकाले सरकार थप सचेत हुनुपर्ने बताएका छन्। राष्ट्रपतिले एक्लै अघि बढ्नुभन्दा पनि पक्षसँग सल्लाह गरेर सर्वदलीय छलफल मार्फत निकास खोज्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। त्यस्तै दर्शकवृन्द, त्रिपुरेश्वर स्थित राहदानी विभागमा राहदानी बनाउने सेवाग्राहीको अत्याधिक भिड लागेको छ। गत हप्तादेखि विशेष गरी दक्षिण कोरियामा रोजगारी अनुमति प्रणाली इपिएसका लागि आवेदन दिने प्रणाली इपिएसका लागि आवेदन दिने नेपाली सेवाग्राहीको सङ्ख्यामा वृद्धि भएसँगै विभागमा चाप बढेको छ। बाँकी अपडेट अर्को भिडियोमा।